आज सुस्तामा पनि भारतीय सेनाहरू चाहिँ हतियारसहित प्रवेश गरे र स्थानीयले चाहिँ भगाएको त्यो दृश्य, भिडियो, फोटोहरू आएको थिए। नेपालको सिमाना चाहिँ रक्षा गर्नलाई किन राज्य संयन्त्र, सुरक्षा निकाय कमजोर हुन् कि, उपस्थिति हामीले जुन हिसाबले गराउनु पर्ने त्यो नसकेका हो कि, किन जनताले नै त्यो प्रतिकार गर्नुपर्ने अवस्था विगतमा नै आउँथ्यो, आजका दिनसम्म पनि त्यो छ। तपाईँ त सुरक्षा अङ्गमा बसेर काम गरिसक्नु भएको, यो चाहिँ के हो खास यो ग्याप चाहिँ?
आज तपाईँले भन्नुभएको एसएसबी आएको हो कि आर्मी नै आएको हो?
एसएसबी।
एसएसबी होला, त्यही त, आर्मी त होइन। अब हेर्नुहोस्, धेरै जनता, सिमानाको जनता दुःख पाएका छन् हेर्नुहोस्, भारतीय सुरक्षाकर्मीहरूबाट हो। बेला बेलामा त्यसै पनि आफ्नो जमिन, आफ्नो स्वामित्वमा भएको जमिन तपाईँको गुमाउनु परेको छ हैन। अतिक्रमणले होस् कि वा प्रकृतिले हैन, जुनसुकै स्वरूपमा भए तापनि नेपाली जनताले आफूसँग रहेको हैन, आफ्नो स्वामित्वमा रहेको, आफ्नो भोग चलनमा रहेको भूमि गुमाउनु परेको अवस्था छ। हेर्नुहोस्, सरकारले यही बेला वार्ता पनि गरिरहेछ हैन, हामी सबलाई थाहा छ। यही बेला सरकारले चाहिँ नि तपाईँको प्राइम मिनिस्टर लेभलमा, परराष्ट्र मन्त्रीको लेभलमा पनि वार्ता गरिसक्यो एक राउन्ड हैन। फेरि क्रमशः यो चाहिँ नि तपाईँको यसले निरन्तरता पाउनेछ भनेर दुवै पक्षको बीचमा कमिटमेन्ट गरिरहेको बेलामा एसएसबी आउनुपर्ने कारण के? फेरि यो सुस्तामा योभन्दा अगाडि पनि हप्ता दिन अगाडि पनि आएको भन्ने सूचना आयो। यो किन, यो के भारतीय सरकारका जिम्मेदार निकायहरूबाट कम्युनिकेट हुँदैन? अहिले त्यत्रो मिडियाले यति सहजीकरण गरिदिएको छ, समाचार हेरेर हामीलाई सबै कुरोहरू थाहा हुन्छ। किन आउने त्यहाँ, के कारणले आउने? उनीहरू त्यहाँ सुरक्षाकर्मी मात्रै आउने होइन नि, आउने हो भने सर्वेको टिम आउनु पर्यो, नापीको टिम आउनु पर्यो हैन, विदेश मन्त्रालयको टिम आउनु पर्यो।
कतै प्रधानमन्त्री बालेन शाहले नेपालले पनि धेरै ठाउँ चाहिँ भारतको भूमि मिच्या रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने नि, यो शब्दले भारतका सुरक्षा निकायलाई, भारतका जिम्मेवार व्यक्तिहरूलाई नेपाली भूमि प्रवेश गर्न सहज त बनाइरहेको छैन।
मैले यही कुरो त्यो बेला जब यो कुरो उठ्यो नि, प्रधानमन्त्रीजीले बोल्नुभयो नि, उहाँको मनसाय त त्यो होइन हैन, उहाँको मनसाय त पक्कै पनि तपाईँको भारतको भूमि हामीले चाहिँ नि ओगटेको छौँ भनेर भन्न खोज्नु भएको त होइन। त्यो त सीमा तपाईँको 10 गजाको समस्यालाई लिएर उहाँले बोल्नु भएको हो हैन। तर यो बोलिसकेपछि अब यही नै समस्याको रूपमा अगाडि आउँछ है भनेर मैले त्यो बेला पनि बोलेको थिएँ हेर्नुहोस् मिडियाहरूमा नि त्यो बेला। अब भारतले चाहिँ न्यु खोज्छ, छन् त छैन, हामीले लिएकै होइन। त्यो बोल्ने क्रममा अलिकति प्राविधिक गडबडी मात्रै भएको थियो हेर्नुहोस् है। अब झन् भारतले न्यु खोज्छ भनेको थिएँ मैले हेर्नुहोस्। वास्तवमा भूमि त उनीहरूको भारतको त लिएको त होइन नि। यहाँ नर्मल अवस्थामा पनि न्यु खोज्छ भने भारतीय सुरक्षाकर्मीले अहिले त केही दिन भयो, केही समय भयो, महिना भयो, यो महेन्द्रनगरतिर शान्त छ हेर्नुहोस्। अझ त्यतातिर त चाहिँ नि फ्रिक्वेन्टली तपाईँको सीमाको समस्यालाई झन् तपाईँको घिउमा के अरे आगोमा घिउ हाल्न त्यहाँका चाहिँ टोलीहरू चाहिँ आउँथे हेर्नुहोस्, समस्या हुन्थ्यो, लखेटा लखेट हुन्थ्यो। अनि अहिले त कमलजीले भन्नुभयो नि, अहिले त नेपालीहरूले पनि उनीहरूलाई आउन दिएन, लखेट्यो भनेर। त्यो स्वाभाविक पनि हो त, आफ्नो भूमि आफूले चाहिँ नि उपभोग गर्न पाएको छैन, सधैँ खिचलो सधैँ खिचलो। यही बिचमा सरकारले पनि अहिले अलिकति पहल चाहिँ नि गर्न थालेको जस्तो देखियो होइन, देखियो। यही बेला फेरि चाहिँ तपाईँको एसएसबी आएर के कारणले आयो? अनुमति लिएर आएको। पहिलो कुरो त नेपालमा आउनुभन्दा अगाडि अनुमति लिएर चाहिँ आउनुपर्छ हेर्नुहोस्। अब त्यहाँ सीमा चाहिँ नि काटिएको छ होइन, फिक्स बाउन्ड्री ऊ चाहिँ नि हामीले दुवै देशले तोकेका छौँ। अहिले भन्नुहोस् न तपाईँको भङ्गालोहरू, यो विभिन्न तपाईँको यो नदीहरू चाहिँ नि ले त्यो के अरे आफ्नो बहाव चाहिँ नि परिवर्तन गरेर होइन विभिन्न भँगालोहरू बनेका छन्। ती सबै चाहिँ नि अहिले चाहिँ नि नेपालीहरूको भूमि जमिनतिर के अरे भारततिर गएको छ। त्यो समस्या त सल्टाउन बाँकी नै छ।
हेर्नुहोस्, अब बिचबिचमा आएर यो नेपालीहरूलाई दुःख दिने, यो कुनै पनि हालतले नेपालले सहन चाहिँ नि हुन्न। हेर्नुहोस्, यो स्ट्रङली कन्डेम चाहिँ नि गर्नुपर्छ।
गृहमन्त्री सुदन गुरुङ
हजुर
को कमब्याक भयो जुन हिसाबले उनको कमब्याक भइसकेपछि 10बाट 11, 12 हुन्छ भनेर मान्छेले धेरैले आकलन गरिरहेको थिए, तर उनी त अहिले त धर्मकर्मतिर, पूजातिर, मन्दिरतिर धाउन थालिरहेछन्। र उनले एउटा कुरा, अहिलेका प्रधानमन्त्री बालेन शाहले सुदन गुरुङलाई हटाइसकेपछि गृह मन्त्रालयको पनि जिम्मेवारी लिइसकेपछि त्यही दिन रात सुकुम्बासी बस्तीमा डोजर चलाउने निर्णय गरे, हटाउने निर्णय गरे। र हिजो मात्रै सुदन गुरुङले जो होल्डिङ सेन्टरमा राखिएको छ उनीहरूलाई हामीले गल्ती गरेछौँ, तपाईँहरूलाई व्यवस्थापन गरेर मात्रै हटाउनु पर्ने रहेछ, अहिले हामीले गल्ती गरेछौँ, तपाईँहरूको समस्या समाधान गर्छौँ भन्ने हिसाबले माफी मागेको जसरी प्रस्तुत भए। यो चाहिँ के अलि जिम्मेवार बन्न खोजेका उनको सुदन गुरुङ त्यति बेला जसरी बालेन शाहले भत्काउँदै गर्दा पनि रासपाका एक त समर्थकहरूले त राम्रो गर्यो भन्दै थिए, अहिले सुदनले आफैले गल्ती गरे भनेर रियलाइज गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ भनेर। यो चाहिँ के हो खास सरकारमा क्लास आएको के हो?
कमलजीले अहिले दुईटा कुरा सोध्नुभयो। एउटा चाहिँ नि तपाईँको हिजो गृहमन्त्री हुँदा 9, 10, 11, 12 भन्नुभयो होइन। मैले हिजो मात्र, हिजो हो कि अस्ति हो, मैले धेरै मिडियामा मैले के भनेको थिएँ भन्दा अहिले चाहिँ नि दोस्रो पटक गृहमन्त्रीले आफ्नो दोस्रो इनिङ सुरु गर्दाखेरि अलिकति उहाँले परिपक्वता होइन, अलिकति मेच्योर भएर अब अगाडि बढ्छ है भन्ने उहाँलाई सायद उहाँलाई लागेको छ अहिले। किनभने हिजोका दिनमा आउने बित्तिकै पहिलो दिनमै अब मुलुकको पूर्व प्रधानमन्त्री, गृहमन्त्री लगायत धेरै व्यक्तिहरूलाई होइन उहाँले अनुसन्धानको लागि भनेर होइन घटना 23 23 24मा निहित रहेर दुईजनालाई त समातेर ल्याउनु भयो। अहिले उहाँहरू अदालतको निगरानीमा त हुनुहुन्छ तर बाहिर हुनुहुन्छ। भनेपछि उहाँलाई पनि सल्लाहकारहरूले, उहाँका शुभचिन्तकहरूले र उहाँ स्वयंले पनि एउटा के कुरा बुझ्नुभयो होला भन्दा अब अहिले चाहिँ नि कुनै पनि कदम उठाउनुभन्दा पहिला होइन यो उपयुक्त हो त कुनै व्यक्तिलाई भन्नुहोस् न, आज 11औं व्यक्तिलाई वा 12औं व्यक्तिलाई समाउँदाखेरि त्यो व्यक्तिमाथि लागेको आरोप चाहिँ नि प्रमाणित हुने अवस्था छ कि छैन, त्यो पहिला हेर्ने होला नि त। त्यो हेरेपछि मात्रै अनि बल्ल चाहिँ नि अदालतसम्म पुर्याउने होला नि। त्यो कुरामा अलिकति उहाँले सोच विचार गरेको जस्तो मलाई लाग्छ। अहिलेको क्षण भनेको के होला भने पक्कै पनि उहाँ पुनर्बहाली भएपछि धरपकड मात्रै नदेखिएको होला, धरपकड मात्रै नदेखिएको होला, मुद्दा दर्ता मात्रै नदेखिएको होला। हिजो स्थापित भएर दर्ता भएका मुद्दाहरूको सम्बन्धमा त्यो मिसिलहरू सम्भवतः उहाँले अध्ययन गरिरहेको चाहिँ अवस्था होला। उहाँले त अध्ययन के हुनु, उहाँले त निर्देशन दिने हो होइन, गर्ने बडीले जुन बडी छ नि त्यो बडीले पक्कै पनि यसको चाहिँ नि के छ, यो गाम्भीर्यता के छ, भोलि अरू अरू केसको जस्तो सुरुवाती चरणमा उहाँले फर्स्ट इनिङ खेल्दाखेरि जसरी चाहिँ नि तपाईँको के अरे स्ट्याम्प ढल्यो होइन, सफल भएन भनौँ न, जे होस् न। अब त्यही भएर अहिले अलिकति सतर्क भएर मेच्योरिटीका साथ उहाँ अगाडि बढ्न खोज्नु भयो कि जस्तो मलाई लाग्छ। दोस्रो कुरो अहिले सरकारले पनि के फिल गरेको छ जस्तो मलाई लाग्छ भन्दा सरकारले तोकेको समयमा यो जुन सुकुम्बासी बस्तीबाट हटाइएकाहरूलाई व्यवस्थापन गर्न अलि हम्मे हम्मे परेको हो कि जस्तो लाग्छ। जस्तो केही दिन अगाडिको पनि जिम्मेदार मिडियाले कभर गरेका समाचारहरू हेर्दा पनि हैन एकदम अलिकति भनौँ दयनीय अवस्थामा सुकुम्बासीहरू बसिरहेको जस्तो आभास हुन्छ हैन। पिक्चर पनि हामीले देख्यौँ, मिडियाले नै बाहिर ल्याएको थियो। सरकारले पनि सोची त राखेकै होला, पक्कै पनि गर्ने सोचमै होला, किनभने त्यसरी विचलित बनाउने सरकारको सोच त पक्कै पनि नहोला, हुन पनि हुन्न हैन। त्यो कुरालाई लिएर त्यो गाम्भीर्यतालाई अब त पिएमलाई पनि त सजिलो भयो नि त। अब पिएमले हेर्नु पर्थ्यो सबै, उहाँले त हेर्न सम्भव पनि छैन। अब गृहमन्त्री आउनुभयो सहयोगी उहाँको, अब गृहमन्त्रीज्यूले आफ्नो टिमलाई चाहिँ नि परिचालन गरेर हैन त्यो समस्याको गाम्भीर्यता बुझेर नै हिजो उहाँ जानुभयो होला नि त त्यहाँ, हो कि होइन?
तर सुदन गुरुङलाई जुन आरोपमा उनले राजीनामा दिए, उनलाई हटाइयो, सरकारबाट।
हजुर
उनलाई फेरि ल्याउँदै गर्दाखेरि त्यो आरोप चाहिँ के भयो त? सार्वजनिक त गर्नु पर्थ्यो होला प्रतिवेदन, त्यो सार्वजनिक नगरिकन ल्याइयो। यो नियत चाहिँ के हो खास सरकारको?
हो, यसमा चाहिँ नि ठुलो अहिले डिबेट छ, आलोचना छ है। किनभने
यो नयाँ सरकार सुशासन दिन आएको सरकारले पारदर्शिता देखाउनु पर्ने हो कि होइन जनताको हिसाबले चाहिँ?
हो होइन, यहाँ चाहिँ नि यहाँ चुकेकै हो भन्ने कुरो चाहिँ नि अहिले धेरै टिका टिप्पणीहरू भएको छ। त्यो इभेन त्यही पार्टीकै
प्रधानमन्त्रीलाई त्यस्तो के दबाब आइलाग्यो होला या राजसभालाई त्यस्तो के दबाब आइरहेको होला सार्वजनिक गर्न नसक्ने या उहाँ दोषी हो निर्दोष हो भन्न नसक्ने, दुई तिहाई नजिकको सरकार छ
खोइ अब हो जब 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 त्यो टिममा काम गर्ने, त्यो समितिमा काम गर्ने श्रीमानको टिममा काम गर्ने त्यो टिमबाटै संक्षेपमा चाहिँ नि केही बुँदाहरू त बाहिर आइसक्यो नि होइन, उहाँमाथि लागेका चाहिँ नि आरोपहरू होइन, अहिले त्यो आरोप चाहिँ नि प्रमाणित हुने अवस्था नरहेको हुँदा होइन भनेर त उहाँहरूले नै सुरुमा चाहिँ नि बोल्नु भएको छ नि त्यो प्रतिवेदन बुझाउँदा सरकारले चाहिँ नि बोल्दै हुन्थ्यो।
तर जग्गाको विषयमा आशंका गरिरहेछ, जग्गाको विषय चाहिँ अझै आशंकामा छ उहाँको।
हजुर, जग्गा हो, अब तपाईँको के भन्छ नि त्यो हदबन्दीभन्दा बढी पनि छ होइन, धेरै ठाउँमा चाहिँ नि महत्त्व प्राइम लोकेसनमा जग्गाहरू छ होइन।
अनि उहाँले किनेको जग्गामा पनि
अहिले त 1-2 करोड भन्ने कुरा त अहिले त 1 करोडको त एक आना जग्गा हुन्न यहाँ काठमाडौँमा नि होइन, 1 करोडको त एक आना जग्गा हुन्न। त्यसले गर्दा 2-3 करोडले त कुनै अर्थै नराख्ने भयो। यहाँ त जग्गा चाहिँ नि भ्यालुएबल भयो कि एकदमै। जुन जग्गा अहिले सबैको धेरैको है, उहाँको मात्रै भनिनँ, करिब करिब तपाईँको अर्बौँको हाराहारीको मूल्याङ्कन हो कि जस्तो पनि लाग्छ कि अहिले होइन। खैर त्यो अब सम्पत्ति विवरणमाथि अब त्यो के अरे अहिले त मन्त्रीहरूको पनि सम्पत्ति छानबिन नगर्ने भनेको छ होइन। अहिले त्यही अहिलेका मन्त्री र अहिलेका सांसदहरूको चाहिँ नि अहिले आयोगमा दिन नपर्ने भनेको छ क्यारे होइन।
अहिलेका मन्त्रीहरू पूर्वहरू जति सांसदहरूको
तर पनि यो जुन समितिले दियो नि उहाँको सुदनजीको विरुद्ध, त्यो सार्वजनिक पनि भएको छैन, हुनुपर्ने हो। यति हतार चाहिँ किन गर्यो भन्ने व्यापक चाहिँ नि टिका टिप्पणी हुने गर्छ। प्रधानमन्त्रीज्यूले 46 दिन आफूसँग चाहिँ नि गृह मन्त्रालय राख्नु भएको थियो, 10 दिन अरू ढिलो गरेर त्यसलाई सार्वजनिकै गरेर पब्लिकली सबैले बुझ्ने गरेर अनि बल्ल त्यो स्टेप चालेको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू अहिले चाहिँ बाहिर धेरै चाहिँ नि कमेन्ट आएको छ।
अहिले अर्थमन्त्रीको विषयमा नि विवाद छ। उहाँले कर छलीका विषयदेखि लिएर व्यापारी पोस्ने खालको ल्याउनु भयो। BYD गाडीमा त उहाँले पहिला नै सूचना चुहावट गरेर व्यापारीहरूले गाडीभित्र आए भन्ने सम्मका आरोपहरू छन्। तर अर्थमन्त्री भन्नुहुन्छ कि 2 अरब 2 करोड कुरा होइन, 2 पैसा पनि मैले गरेको छैन भन्नुहुन्छ।
2 रुपियाँ 2 रुपियाँ
प्रतिपक्ष दलहरूले चुनौती दिन्छन् संसदीय छानबिन समिति बनाउन। यो चाहिँ के भइरहेछ? उहाँ शुद्ध हुनुहुन्छ भने छानबिन समिति बनाउन्छ कि नदिया?
बरु सबै हो सबैभन्दा राम्रो स्वर्णिम बाग्लेजीले भने जस्तो
अनि उहाँले चुनौती दिन खोज्नुहुन्छ कि प्रश्न गर्नेहरूका पनि हामीलाई थाहा छ। सरकार यस्तो धम्कीपूर्ण भाषा बोल्न मिल्छ?
मिल्दैन।
सरकारलाई जिम्मेवार हुन्छ भए त कारवाही गर्ने होला नि त सरकारले।
म एउटा कुरो दुईटा कुरा, एउटा उहाँले भोलिसम्म पछिसम्मको लागि पनि यो आरोपबाट मुक्ति पाउने हो भने ल ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि सांसद राखौँ, तपाईँहरूको पनि राख्नुहोस्, तपाईँहरूको राखौँ, ल गरौँ भनेर त्यसरी अगाडि बढ्नुपर्छ। अर्को कुरो तपाईँहरूको पनि एक एक हिसाब छ भन्नुभयो नि, जसको विरुद्धमा हिसाब छ उसको विरुद्धमा पनि छानबिन गर्न ल तपाईँको विरुद्धमा पनि संसदीय समिति बनाऊ, बसेर तपाईँहरू कम्प्रोमाइज गर्नुहोस् न समितिको लागि, गरौँ न त, बनाऊँ न त। जब तपाईँ भन्नुहुन्छ 2 अरब त होइन 2 रुपियाँ पनि खाएको चाहिँ नि प्रमाणित भयो भने मन्त्री पद म छोडिदिन्छु। हुन त अहिले यो कुरा भन्ने नै यही नै हो सबैले होइन, सबैले हिजोदेखि नै हेर्नु न, मलाई प्रमाणित गर्नु म मन्त्री पदै छोडिदिन्छु भन्ने त यही नै हो। त्यसले गर्दा ल ल
तर यो सरकार भनेको त सुशासनका लागि आएको सरकार, नयाँ भनिएको सरकार हो नि त।
हो त्यसले गर्दा दुई पक्षको बिचमा आउनुहोस् न, सहमति गरौँ न, दुईटैको हकमा संसदीय समिति बनाऊँ न। जस्तो अर्थमन्त्रीजीले भन्नुभयो, तपाईँहरूको पनि सबै थाहा छ, कसको बारेमा के थाहा छ त्यो पनि हेरौँ त, गरौँ न होइन। यदि स्वर्णिम बाग्लेजीको चाहिँ नि विरुद्धमा सांसदहरूले चाहिँ नि आवाज उठाउँछन् भने स्वर्णिमजीले आरोप लागेको चाहिँ नि सांसद अथवा को होला, उहाँको विरुद्धमा पनि बनाउँ त समिति, दुधको दुध पानी हुन्छ।
यो सभामुखको विषयमा पनि जुन प्रश्नहरू उठाइरहेछन् प्रतिपक्ष दलले, अलिकति चाहिँ राजसभा फेभर गर्ने हिसाबको सभामुख भयो गतिविधि हेर्दा, तपाईँले पनि पक्कै पार्लियामेन्ट त हेरिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ यसमा कति सत्यता
हजुर, यो यो कमलजी, यो यसलाई चाहिँ नि यो म त यसलाई के लियो नर्मल हिसाबले लिन्छु। हिजो पनि त्यो एकजना घिमिरे थियो नि झापातिरको, एमालेको भए अरूलाई टाइमै दिएन, बोल्दा बोल्दै माइकको स्विच अफ गरिदिए भनेकै हो। त्योभन्दा अगाडिका सांसदहरूको बारेमा अलिकति अलिकति अम्बर नेवाङजी जुन अहिले हुनुहुन्न हामी माग होइन, उहाँको बारेमा त्यति आलोचना मैले सुन्थेँ, धेरै कम सुनिन्थ्यो कि।
सुभाष
त्यो बाहेक त कसको पालीमा चाहिँ नि तपाईँको टिप्पणी भएन भनौँ न। यो हाम्रो संसदको चाहिँ नि सभामुख होइन, यो त पार्टीको सभामुख हो भन्छन् सबैले। हेर्नुहोस्, आरोप लाग्छ कि हेर्नुहोस्, तपाईँ राम्रो गर्नुहोस् पनि आरोप लाग्छ, नराम्रो गरे त झन् आरोप लाग्ने नै भयो हेर्नुहोस्। तर पनि एउटा सभामुखले संसदीय मर्यादा होइन राखेरै होइन सबै पक्षलाई, किनभने एमालेको पनि उहाँको हो, एमालेको सांसदको पनि उहाँ सभामुख हो होइन, यो हर्कजीको सांसद के अरे को पनि उहाँ चाहिँ नि सभामुख, सबैको हो नि सभामुख होइन। त्यसले गर्दा सबैलाई समान व्यवहार चाहिँ नि देखाउन जरुरी छ। मलाई त के अरे डिपी अर्यालजीको बारेमा त उहाँ त संसदीय अभ्यासको प्रस्तुतिमा त मलाई भलाद्मी नै लाग्छ, उहाँ एकदम जेन्टलम्यान हुनुहुन्छ होइन, राम्रैसँग आजको मितिसम्म त डिल गरेर जस्तो लाग्छ है हेर्नुहोस् मलाई। के हो कसरी चाहिँ नि उहाँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि के अरे सभामुख होइन हो भनेर भन्नुभयो विपक्षीहरूले, अब उहाँहरू नै जानुहोस्। हामीले नेकेड आईले संसदीय गतिविधि हेर्दा ठ्याक्कै पुरै गम्भीर रूपले आरोप लगाइहाल्नुपर्ने हरकत चाहिँ नि त्यस्तो मैले चाहिँ नि देख्दिनँ हेर्नुहोस्।
सुदन गुरुङ गृहमन्त्री भए लगतै उनले चारवटा निर्णय गरे।
हजुर,
अझ महत्त्वपूर्ण निर्णयको रूपमा या नेपालीहरूले बढी चासो दिएको विषय दरबार हत्याकाण्ड जुन 2058 सालको, त्यसको थप अनुसन्धान गर्छु, त्यो कति सम्भव छ?
हो, गाह्रो छ, सम्भव नहुने भन्ने कुरा त केही छैन, गाह्रो छ, किनभने प्रमाणमाथि अब बन्ने के बन्छ, आयोग बन्छ कि समिति बन्छ थाहा छैन। त्यो समिति अथवा आयोगले प्रमाणमाथि कतिको हस्तक्षेप गर्न सक्छ त्यही नै हो। प्रमाण सुरक्षित छन् कि छैनन्, प्रमाण सुरक्षित छन् भने सुरक्षित राखेका निकायले अनुसन्धान गर्ने टिमलाई उपलब्ध गराउँछ कि गराउन्न, यो महत्त्वपूर्ण चिज छ हेर्नुहोस्। किनभने हिजो दरबारमै काम गरेका छन् होइन, यो प्रमाण तपाईँको जैविक प्रमाणहरू भन्नुहोस् न, भौतिक प्रमाण त यहाँ भइगयो, रात दरबारमा भए होइन, फरेन्सिक ल्याबले गर्ने टेस्टहरूको लागि उपलब्ध हुनुपर्ने प्रमाणहरू त सैनिक अस्पतालमा होला नि त, के त्यो सुरक्षित छ? सुरक्षित छ भने उहाँहरूले कतिको इमान्दारीका साथ कोअपरेट गर्नुहुन्छ त्यो हेर्नै बाँकी छ। तपाईँ आउनुभन्दा अगाडि मैले अहिले टिभी हेरिरहेको थिएँ, कता हो, टिभीमा हो कि केमा हो होइन, यो सोसियल मिडियामा हेरिरहेको थिएँ, निर शाह जसले आफ्नो दाई गुमाउनु भयो त्यहाँ त्योमा होइन, भन्नुहुन्थ्यो हामीलाई अधिकार होइन, हाम्रो आफन्तको, आफन्त प्रियजनको, मेरो मान्यजनको डेड बडी मैले पोस्टमार्टम गर्न पाउनुपर्छ भनेर मैले भन्न पाउन्न, त्यो मेरो अधिकार होइन भनेर आफ्नो चाहिँ असन्तुष्टि व्यक्त गर्दै हुनुहुन्थ्यो। यो एकदम ठोस प्रमाण हो कि उहाँ आफै भाइ नै बोलिराख्नु भएको छ हेर्नुहोस्। भनेपछि त्यो अवस्था छ, सम्भव नहुने होइन, तर त्यो बेलामा लिफ्ट गरियो कि गरिएन, भौतिक प्रमाणहरू लिफ्ट गरियो कि गरिएन, बायोलोजिकल एभिडेन्सेसहरू कतिको लिफ्ट गरियो र त्यो चाहिँ नि सुरक्षित छ कि छैन।
तपाईँ त्यति बेला सुरक्षा निकायमै हुनुहुन्थ्यो?
म डिएसपी थिएँ, मैले राति 12 बजे सुने त्यो घटना, त्यो पनि बेलायतबाट।
तपाईँ काठमाडौँमै हुनुहुन्थ्यो कता?
म काठमाडौँमै थिएँ, म बागमती अञ्चल प्रहरी कार्यालय मातहत सवारी शाखामा थिएँ, म सवारी शाखामा।
त्यति बेला त्यो जस्तो घटना चाहिँ थोरै त्यो तपाईँहरूले खुलाउन मिल्छ मिल्दैन होइन, सुरक्षा अङ्गको विषय पनि, तर तपाईँले झ्याप्प सुन्दाखेरि तपाईँहरूलाई राति 12 बजे सुरक्षामा त सबैभन्दा पहिला सूचना आयो पक्कै पनि प्रवाह आउँदाखेरि के लाग्यो ठ्याक्कै चाहिँ तपाईँको मनमा चाहिँ त्यति बेला यो फिल सम्झना छ भने?
अनि मलाई त साँच्चीकै घटनै भएको हो र, दरबारभित्र हजारौँको सङ्ख्यामा सैनिक पहराभित्र रहने राजा रानी र परिवारका समूल नष्ट हुन्छ भने त्यो तपाईँले कल्पना गरेको विषय हो र? त्यो हुँदै होइन नि। हामी सर्वसाधारण त घरमा सीमित के अरे सुरक्षित बस्न सक्छौँ केही नहुँदासम्म।
उहाँहरू त हजारौँको सङ्ख्यामा चाहिँ नि अत्याधुनिक हतियार भएका सेनाको चाहिँ नि पहरामा बस्ने राजाहरू हो, राजपरिवार हो। कसरी त्यस्तो घटना हुन्छ? हामी त कल्पना पनि गरेका थिएनौँ। त्यसमा पनि राजा महेन्द्र, जसलाई सबैले प्रजातन्त्रवादी नेता होइन, विकास प्रेमी सुधारवादी नेता, सबैसँग चाहिँ नि एकदम उहाँको जीवनशैली पनि सादगी, दरबारबाट आफ्नो छोरीको घर ठमेल जाँदा पनि पैदल जाने राजा हो कि होइन?
वीरेन्द्र।
देखेको हो नि हामीले त आँखैले। हेर्नुहोस्, त्यस्तो राजाको त्यसरी दुखदायी हत्या हुन्छ भन्ने कुरो राति मैले सुन्दा मैले पत्याएँ होला र 12 12:30 बजे मलाई त विश्वासै लागेको थिएन हेर्नुहोस्। तर भोलि बिहान गएँ हेर्न, जाँदाखेरि बाटोभरि हजामहरू उभिरहेका थिए, मुण्डन गरिरहेका थिए, सबै युवाहरू रोइरहेका थिए बाटोमा। हेर्नुहोस्, मैले देखेकै हो त्यो कुरा। तर एउटा दुःख लाग्दो कुरा के भन्दा आज 26 वर्षसम्म पनि त्यो घटनाको सफल अनुसन्धान हुन सकेन कि। दुःख लाग्दो कुरा त त्यो हो। घटना भयो होला, ठिक छ होला, युवराजले चाहिँ नि त्यो बेलामा प्रेमिकाको उसमा प्रेममा डुबेर होइन, आमासँग चाहिँ नि कुरा नमिल्दा त्यो आवेगमा आएर, किनभने मान्छे घटनामा होइन तत्काल उत्पन्न परिस्थिति नै कारक चाहिँ नि हुन्छ कि होइन, घटना हुनमा त्यो बेलामा उसले देख्दैन यो मेरो बुवा हो कि यो मेरो आमा हो कि। यदि उहाँलाई लगाइएको आरोपको बारेमा मैले बोलिरहेको छु है, त्यो त अनुसन्धानले छुट्याउला नि।
तर
दिपेन्द्र
त्यो कुरा तर जनताले त विश्वास गर्ने अवस्थामा आजको दिनसम्म पनि छैनन्। दिपेन्द्रले नै आफ्नो बाउ आमा भाइ लगायतको त्यो मर्यो मार्यो भन्ने हिसाबले चाहिँ जनता चाहिँ त्यो ट्रस्ट गर्ने पक्षमै छैन क्या।
एउटा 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 एउटा
तर फेरि
एउटा एउटा कन्ट्रोभर्सी पनि छ क्या त्यहाँ। एकजनाले भन्छ चुरोटमा कालो पदार्थ मिलाएर मागी बक्स्यो दिएँ भन्छ, अर्कोले के भन्छ आउँदा आउँदै सुरुमै 2 प्याक पुरा त्यो हुस्की हो कि के हो, 2 प्याक चाहिँ नि राम्रैसँग उहाँले खाएर आउनु भएको थियो, पछि थप्दै हुनुहुन्थ्यो। यहाँ विभिन्न व्यक्तिहरूको भनाइ पनि एक अर्कासँग बाजिरहेको अवस्था छ अहिले।
तपाईँले त सयौँ घटनाहरू त आफैले अनुसन्धान गर्नुभएको छ, अनुसन्धानका फाइलहरू हेर्नुभएको छ।
हजुर हजुर हजुर,
त्यस्तो सम्भव हुन्छ एउटा व्यक्तिले रिसमै आवेशमै गोली हाने पनि बुवालाई हान्ला, त्यसपछि आमालाई हान्नुभन्दा अगाडि त पक्कै पनि त्यो होस त खुलिसक्छ होला मान्छेको। एकजनालाई मात्रै भए त्यो भवितव्य हुन सक्थ्यो होला। यत्रो घटना एउटा व्यक्तिले रचना गरेर एउटा व्यक्तिले योजना बनाउन सक्छ?
यो समूल त्यसरी समूल आफ्नो वंश नै नाश गर्ने गरेर होइन, त्यो चाहिँ नि मैले देखाएको छैन। मैले एकै परिवारको 6 जनालाई, 2.5 वर्षको बच्चा समेतलाई 6 जनालाई ठुलो यत्रो ठुलो खुकुरीले छप्काएर एकै चिहानमा 6 जनाको लास एउटा ज्वाइँ नाता पर्ने, अलिक टाढाको ज्वाइँ नाता पर्नेले मारेको चाहिँ नि मलाई थाहा छ। त्यो मैले घटनास्थलमै बसेर 7 दिन 6 दिन 7 दिनको दिन अनुसन्धान गरेर घटनास्थलबाटै प्रमाणसहित त्यो व्यक्तिलाई समातेर ल्याएको हो, त्यो मलाई थाहा छ। तत्काल उत्पन्न परिस्थितिले व्यक्तिले जे पनि गर्छ त्यसमा शङ्का छैन। छोराले बाउलाई पनि मारेको छ, बाउले छोरालाई पनि मारेको, छोराले आमालाई पनि मारेको छ, थाहा छ नि सबै। तर कुन परिस्थितिमा मार्यो होइन, त्यो चाहिँ नि महत्त्वपूर्ण हुन्छ। जस्तो उहाँको हकमा विभिन्न व्यक्तिले विभिन्न कुराहरू त्यहाँ राखिरहेछन्। कोही व्यक्तिले चाहिँ नि तपाईँको मदिराले खुट्टै सम्हाल्न नसक्ने गरेर एकछिन अगाडि त्यही व्यक्तिलाई लगेर बेडमा सुतायो, एकैछिनपछि त्यही व्यक्तिले 3टा हतियार बोकेर आएर कसरी हान्यो भन्ने व्यापक चाहिँ नि टिका टिप्पणी छ है, आलोचना छ। फेरि उहाँलाई गोली कसरी लाग्यो, त्यसको लागि जिम्मेदार को हो, स्वयं आफै हो त भने यी कुराहरू अनुत्तरित छन् आजको दिनसम्म पनि। भने घटना घट्छ ठिक छ, तर त्यो घटनालाई पुष्टि हुने प्रमाणहरू चाहिँ नि सुरक्षित राख्नुपर्छ। महत्त्वपूर्ण कुरा त्यो हो। नियत ठिक छ भने त्यो प्रमाणहरू सुरक्षित हुन्छ, नियत ठिक भएन भने त्यो प्रमाणहरू सबै के हुन्छ, गायब हुन्छ। अब दरबारको हकमा के छ, त्यो यदि उच्च स्तरीय आयोग समिति फेरि बन्यो भने त्यसले यो के अरे तारानाथ राणाभाटजीको आयोगले बनाएको जुन प्रतिवेदन छ नि त्यो माथि टेकेर अनुसन्धान सुरु गर्ला। हेरौँ। त्यसपछि पहिलो कुरो त यहाँ कमिटीको कम्पोजिसन कस्तो हुन्छ, को को बस्छ,
यस्तो घटनामा राष्ट्रिय राजनीति मात्रै प्रभावित हुन्छ कि अन्तर्राष्ट्रिय राजनीति पनि प्रभावित हुन सक्ने?
अन्तर्राष्ट्रिय राजनीति पनि प्रभावित हुन्छ नि, किन नहुनु। हेर्नुहोस् त तपाईँको हाम्रो देशको राजा त्यस्तो हुने बित्तिकै हैन त्यो विषय त अन्तर्राष्ट्रिय स्तरमै चासोको विषय भयो नि। अन्य देशहरूमा पनि त राजतन्त्र छन् नि, हो कि होइन? छन् नि धेरै। किनभने
बेलायत लगायत जापान लगायतका देशहरू।
राजाहरूलाई पनि त्यसै गरेर केही देशहरूमा हैन हत्या गरेका इतिहासहरू पनि छन्, द्वन्द्वहरू पनि छन्। यी सब के हुन्छन् भन्दाखेरि अहिले जिउँदो रहेका चाहिँ नि राज संस्थाहरूले चाहिँ नि यो लेसन लर्न हुन्छ कि उहाँहरूको लागि पनि यो सिक्ने, किन, कारण के, राजा कस्तो हुनुपर्छ हैन, नेपालको हकमा त राम्रो राजा हुनुहुन्थ्यो भन्ने कुरा उनीहरूलाई पनि एउटा अनुसन्धानको विषय हुन्छ। उनीहरूलाई मात्र होइन, तपाईँ हामीलाई पनि हुन्छ कि।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।